दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली न्युज टुडेमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर भन्नु नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेमा एकताका लागि प्रयासरत कार्यदलले सहमतिका लागि आज आइतबारको अर्को भाका राखेको छ। नेताहरूका अनुसार कार्यदल स्तरमा आज आइतबारसम्म निष्कर्षमा पुग्ने बताएका छन्। लामो समय अनौपचारिक र सोमबारदेखि निरन्तर कार्य स्तरमा वार्ता गरेका दोस्रो तहका नेताहरूले शुक्रबार नै सहमति नजिक पुगेको दावी गरेका थिए। तर शनिबार सिंहदरबारमा बसेको कार्यदलको बैठकले पनि सहमतिलाई अन्तिम रूप दिन सकेन। कार्यदलका एक सदस्यका अनुसार 2 जेठ 2075मा फर्किने, एमाले पुनर्स्थापित भएपछि भएका निर्णयहरू फिर्ता लिने लगायतमा सहमति जुटेको छ। सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा मौन बस्न पनि अध्यक्ष केपि शर्मा ओली तयार भएको देखिएको छ। यसअघि ओली पक्षले एमालेका 23 निवर्तमान सांसदको हस्ताक्षर फिर्ता लिनुपर्ने अडान लिँदै आएको थियो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपि शर्मा ओलीले 18 असारमा पार्टी केन्द्रीय कमिटिको बैठक राखेर असार 22 गते साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका थिए। तर नेपाल पक्षले भने त्यसमा सहमत जुटाएन। शनिबारको बैठकमा सहभागी नभएका कार्यदल सदस्य एवं नेपाल पक्षका नेता रघुजी पन्तले पनि विचाराधीन मुद्दामा बोल्न नहुने आफ्नो मत भएको बताएका छन्। उनले दिएको अन्तर्वार्तामा भनेका छन्, सुभाष नेमाङजीले पहिलेबाटै भन्दै आउनु भएको छ, अदालतको विषयमा केही बोल्नु हुँदैन। कार्यदलमा मैले भन्ने गरेको छु। तपाईले कानुनको विद्यार्थी भएकाले अदालतमा विचाराधीन मुद्दामा केही पनि बोल्नु मिल्दैन भन्नुहुन्थ्यो, त्यसैले यो पनि अदालतमा विचाराधीन मुद्दा छ, केही बोल्न हुँदैन। कार्यदलका एक सदस्यका अनुसार अध्यक्ष केपि शर्मा ओली पक्षका नेताहरू त्यसमा सहमत देखिएका छन्। हामी संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालत गएका हौँ, यसबारे अदालतले आफ्नो निर्णय देला। कार्यदलमा रहेका नेपाल पक्षका एक नेता भन्छन्, पार्टीको आन्तरिक विषयमा सहमति गर्दा अदालतमा विचाराधीन मुद्दाबारे मौन बसौ भन्दा उहाँहरूले हुन्न भन्नुभएको छैन। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग एकता गर्दा क्रान्तिकारी हुने र आफूहरूले केपी ओलीलाई नेता मान्दा कसरी गैर क्रान्ति हुन्छ भन्दै गम्भीर प्रश्न गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले नेताहरूको स्वार्थ, बनावटी र व्यक्तिगत लफडाको कारण तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेको दावी गरेका छन्। रायमाझीका अनुसार एमाले र माओवादी तालमेल गर्दा नेकपाले झन्डै 2/3 नजिक मत पाएको बताएका छन्। पार्टी एकता पनि गरियो, नेकपा बनायो। नेताहरूको स्वार्थको कारणले पार्टी बनावटी र व्यक्तिगत लफडा गरेर पार्टी विभाजनतिर गयो। हामी अन्तिमसम्म पनि एकताको पक्षमा उभियौँ। पार्टी फुट्न नदिनको लागि अधिकतम प्रयास गर्यौँ, तर नेताहरूको व्यक्तिगत स्वार्थको कारणले नेकपा फुट्यो। हामी संस्थापन पक्षमै एक भएर उभियौँ। हामीलाई अहिले गैर क्रान्ति भनिएको छ। प्रचण्डले ओलीसँग एकता गर्दा क्रान्तिकारी हुने अनि बादल र टोपबहादुरले ओलीलाई नेता मान्दा कसरी गैर क्रान्ति हुन्छ भन्दै प्रश्न उठाएका हुन्। उनले माओवादी केन्द्रले एमालेसँग गएको चुनावमा तालमेल नगरेको भए अवस्था अत्यन्तै नाजुक हुन्थ्यो भन्ने समेत टिप्पणी गरेका छन्। उनले भने, माओवादी पार्टी शान्ति प्रक्रियामा आएपछि पहिलो संविधान सभाको चुनावमा पहिलो भयो, दोस्रो संविधानको चुनावमा निवर्तमान तेस्रो भयो। योभन्दा अघिको निर्वाचनमा माओवादी केन्द्र एक्लै लडेको भए हालत के हुन्थ्यो? एमालेसँग तालमेल गरेकै कारण माओवादीको अलिअलि अस्तित्व रहेको उनले बताएका छन्। उनले माओवादी केन्द्रमा विगत 33 वर्षदेखि एउटै व्यक्ति नेतृत्वमा रहेको भन्दै प्रचण्डप्रति कडा आक्रोश पोखेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अहिले सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने गरी कुनै काम गर्न नहुने बताएका छन्। पार्टी एकीकरणका लागि छलफल गरिरहेका आफू निकट कार्यदलका सदस्यहरूसँग कोटेश्वरमा भेटेपछि उनले भने, वरिष्ठ नेता नेपालले सर्वोच्च अदालतको फैसलालाई प्रभावित गर्ने कुनै काम गर्न नहुने र सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता पनि कुनै हालतमा नहुने बताएका छन्। अहिले हाम्रो दुईवटा बटलाइन हो, नेता नेपालले भनेका छन्। सर्वोच्च अदालतको फैसलालाई प्रभावित गर्ने कुनै काम गर्नु हुँदैन। सर्वोच्चमा बुझाएको हस्ताक्षर कुनै हालतमा फिर्ता हुँदैन। गत सोमबारदेखि लगातार छलफल गरेर सहमति नजिक पुग्यौं भनेका कार्यदलका सदस्यहरूलाई सहमतिको मस्यौदा देखाउन नेपाल समक्ष गएका थिए।
उनलाई भेट्नु अघि कार्यदल सदस्यहरूले आआफ्ना समूहमा छलफल गरेका थिए। उनीहरूले नेपाललाई भेटेर फर्किएपछि अहिले अर्थ मन्त्रालय सिंहदरबार कार्यदलको बैठक बसिरहेको छ। यसअघि शनिबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नेपालसँग पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विपक्षी गठबन्धनमा रहेको नेपाल समूह शक्ति सन्तुलनमा निर्णायक अवस्थामा देखिएको छ। त्यसैले सोमबार अदालतको फैसला आउनु अघि नै नेपाल समूहसँग एकता गरेर प्रतिनिधि सभा आफूहरूको उपस्थिति बलियो बनाउने ओलीको तयारी रहेको छ। त्यस्तै देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै अदालत पुगेको विपक्षी गठबन्धन पनि नेपाल समूह बिना सरकार बनाउन सक्ने अवस्थामा छैन। त्यसैले अहिले विपक्षी गठबन्धनले नेता नेपाल र एमालेको ओली समूहले कार्यदलका अरू सदस्य मार्फत आआफ्ना समूह बलियो बनाउने गरी संवाद गरिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ दल नेकपा एमाले एकताको बिन्दुमा पुग्ने लाग्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै दौडधुप बढेको छ। शनिबार मात्रै उनी खुमलटारबाट कोटेश्वरदेखि बुढानीलकण्ठसम्म चहारेका छन्। शनिबार बिहान एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न कोटेश्वर पुगेका प्रचण्डले त्यहाँ नेता नेपालसँग लामै भलाकुसारी गरे। उनले नेपाललाई ओलीसँग मिल्न सहमति भइसकेको हो भन्ने प्रश्न पनि राखेका छन्। नेता नेपालले संसद विघटनको मुद्दामा आफू उनीसँगै रहेको आश्वस्त पारेपछि मात्रै प्रचण्ड त्यहाँबाट निस्किएका हुन्। नेता नेपाललाई प्रचण्डले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै बेला पनि धोका दिन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। कोटेश्वरबाट निस्किएका प्रचण्ड दिउँसो 3:15 बजेतिर बुढानीलकण्ठ पुगे। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न निवासमा पुगेका प्रचण्डले एक घण्टा त्यहीँ बिताएका थिए। एमाले एकताका कारण विपक्षी गठबन्धनमा देखिएको गतिरोध र अबका विकल्पका विषयमा प्रचण्ड देउवाबीच एक घण्टासम्म छलफल चलेको थियो। एमालेमा युवा नेताको दबावका कारण माधव नेपालले गठबन्धनको पछिल्लो बैठक छाडेपछि गठबन्धन निष्क्रिय जस्तै देखिएको छ। सोही निष्क्रियतालाई तोड्नका लागि प्रचण्डले दौडधुप बढाएका हुन्। उनले खुमलटार, कोटेश्वर, बुढानीलकण्ठको रुटमा आफूलाई आज दिनभर पनि व्यस्त बनाउनु भएका छन्। कोटेश्वरमा पुगेर गठबन्धनबाट अलग नहुनका लागि एमाले नेता नेपाललाई फकाएका प्रचण्डले बुढानीलकण्ठ पुगेर काङ्ग्रेस सभापति देउवासँग गठबन्धनको पक्षमा सक्रियता देखाएको बताइएको छ। सर्वोच्च अदालतले 28 गते सोमबार यानि कि भोलि संसद विघटन सम्बन्धमा फैसला गर्ने पूर्व निर्धारित अवस्थामा प्रचण्डको भेटबाट दौडधुपलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ।